सोचेर हिँडेको मान्छे के भयो प्रभु। म जोरथाङ बजार मात्रै आएको थिएँ, आज भिडियो पनि गर्दिनँ भनेर। अब यसरी अचानक जानु पर्यो हो फेरि। सोमबारे दरमदिन जानुपर्ने अरे बुबुहरूसँग। कहाँ गएको गएको यो अचानक धोतामा? हँ? केटाहरूको रेला गराइ पनि कडा छ नि त। आज फेरि धेरै दिनको बादमा यो बाटो हिँड्नु पाइयो। सङ्गम तिम्रो घर यतापट्टि आइपुगेँ है म। यहाँनिर अस्ति त पानी खतरा थियो, आज छ कि छैन हौ? पानी चाहिँ घटेछ तर यहाँनिर जे होस्। अस्ति त्यस्तो खतरा थियो कि आम्मामा। आम्मामा, बल्ल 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 सिप्सु आइपुग्दैछ अन्त हरेस। आज भिडियो बनाउने प्लान पनि थिएन, तर आज मैले बनाउँदैछु है। सिप्सु स्कुल त पुरै उयो बनाएछ त हौ यो त। दामी, दामी, दामी। हामीलाई पनि निकालौँ है। घोर्ले भिर आइपुग्यो, घोर्ले भिर। यस्तो डरलाग्दो भिरहरू हो कि यो चाहिँ। केटाकेटीमा चाहिँ बाटो हिँड्नु मलाई यस्तो डर लाग्थ्यो भने नि, अहिले पो अलिक बारबेर छ, रात पो मन अडिँदो रहेछ, झारहरू उम्रेको रहेछ। नभए त पहिरोले यस्तो घिनलाग्दो यो बाटो त नि हुन्थ्यो कि डरले हिँड्नै सक्दिनँ थिएँ म त। आम्मामा, पारि त कम्ती गोरु बाँधेको छ नि त, के गरेको? क्यामेराले तान्दैन रहेछ नि, ऊ पर जस्तो डरलाग्दो गोरु बाँधिरहेछ। त्यहाँनिर त गोरु त 100 भन्दा बेसी होला, गाई गोरु 200 जस्तो चाहिँ बाँधिरहेछ। आम्बो, के साह्रो खतरा हौ। यहाँदेखि तेर्सो चाहिँ म स्कुटीमा चाहिँ गएको थिइनँ है, भिडियो त बनाएको मैले अस्ति बुबुसँग, तपाईँहरूले भिडियो चेक गर्दा हुन्छ तेर्सोको चाहिँ। तर मैले ठुलो गाडीमा बनाएको छु, टाटा गाडीमा, ट्रकमा। ट्रक पनि होइन, त्यो गाडी त के हो, म्यान होला हौ। त्यो गाडीमा बनाएको छु। आज चाहिँ स्कुटीमा पनि बनाउँदैछु यो तेर्सोको। आज म भिडियो बनाउने प्लानै थिएन, त्यही भएर म घरबाट भिडियोहरू नबनाइ हिँडेको। तर के गर्नु यहाँ र बुबुले जानुपर्छ, खोइ के काम छ भने मलाई अब ढाँटेको हो कि साँच्ची हो, काम छ एउटा इमर्जेन्सी इम्पोर्टेन्ट काम भनेर चाहिँ म जाँदैछु। के काम भनेको हिँड न हिँड, काम छ भने माथि भन्छौँ भनेर मलाई एकदम दोधारे कुरा पारेर लाँदैछ। हेरौँ के कुरा हो, थाहा छैन। आफ्नै दाजु भनेर भरोसा गरेर चाहिँ जाँदैछु, कस्तो काम हो पनि। आमामामा। हाम्रो लच्छु दादा चाहिँ यही पारि कता छ हौ? यही पारि ड्युटी गर्छ है बुढो, कता हो? यहाँदेखि उँधो जाँदो रहेछ कम्पनीको रोड चाहिँ। यहाँदेखि पारि चाहिँ बेङ्गाल हो। के हो रामाम के पो लेखिरहेको थियो, रामाम हाइड्रा प्रोजेक्ट कि के लेखेको हौ? राम्रो पढ्नु पनि पाएन। घाँस दाउरा पुरा काट्दो रहेछ त मजाले। बचपनमा हामीले पनि यसरी काट्थ्यौँ, के पो याद आयो त हौ। सोमबारे भन्दै म त सोरेङ मेला लगेको जस्तो लाग्दैछ, फेरि होइन पनि भन्छ, केही कुरा क्लियर गर्दैन हौ। आम्मा, अस्ति गाडीमा आउँदाखेरि यस्तो दामी धान भइरहेको थियो, अहिले सबै काटिसकेछ। सानो हरियाली थिएन त ल। आम्मामा, यस्तो एकछिन त रफ रोड भेट्यो, गिदी हल्ल्यो, crack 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 भएको भएकै भएको भएकै भयो नि हौ। यहाँ पनि हरियाली थियो, अहिले त भैँसी मात्रै चरिरहेको छ त हौ। आम्मामा, भैँसीहरू त ड्याम्मै रहेछ है, ड्याम्मै रहेछ। आजको भिडियो त बनाउँदिनँ भनेर सोचेर हिँडेको, बनाइहालेँ। अब उकालो जानुले गर्दा भिडियो आजको पनि आधा कल्चे नै हुने रहेछ। मेरो जहिले पनि भिडियो आधा कल्चे हुन्छ, कि टाइम प्रब्लम भइरहेको हुन्छ, कि ब्याट्री प्रब्लम, कि त्यस्तो उयो नै प्रब्लम भइरहेको हुन्छ, सबै चाँजो माँजो नै यस्तो पो हुन्छ त। बुदाङ पो आइपुग्यौँ है, बुदाङ आइपुग्यौँ। अब चाहिँ हेरौँ बुबुहरूले कता लाँदैछ मलाई पनि आज थाहा छैन। आम्मामा, जहाँबाट गयो त्यहीँबाट गएको त सानो बजार रहेन नि त हौ। हैट। आम्मामा, बुदाङ पनि नाङ्नु नाङ्नु आँटेको अवस्था। मुटु हल्लिने बाटो छ अन्त, जग्गा जग्गा के भएको त्यस्तो? मुटु हल्लिने बाटो छ। ठेट, बाटो त जग्गा जग्गा त सानो खतरा छैन त, रफ। आमामामा। Danger, danger. यो बाटो त म त मसिनोमा छोङमाहरूसँग गएको मात्रै याद छ हौ। सोमबारे साँच्ची नै सोमबारे नै लगेको रहेछ भन्ने कुरा चाहिँ मलाई अब यो बाटोले चाहिँ फिल बताउँदैछ, किनभने हामीले चाहिँ सोरेङको बाटोलाई परै छोड्यो नि त, सोरेङको जिरोलाई। त्यो भएर चाहिँ मलाई लाग्दैछ यो बाटो जाँदैछु। अब जे छ ठिकै छ, गइहाल्यो है। अब भन्नु पनि केही छैन, बुबुले लगिहाल्यो। कस्तो दामी देखेको त्यो पारिको गाउँ। आम्मामाम, त्यो पारिको गाउँ कस्तो दामी देखिरहेछ। क्यामेरामा त्यस्तो क्याप्चर भएको छैन होला, तर बब्बाल देखिरहेछ। त्यही बाटो आएको अहिले हामी। अन्त हजुरहरूको माया चाहियो, सब्सक्राइब गरेर हजुरहरू जोडिनु पर्यो, सबैजना सेयर गरिदिनु पर्यो, माया दिनु पर्यो हजुरहरू सबैजनाले, होइन? यही बाटो पो अस्ति लिएको जस्तो लाग्यो त बुबुहरूले त मलाई त। ए, यो बाटो हो त अन्त अस्ति आएको साँच्ची। ए, होइन।
अरे कहना क्या चाह
यो बाटो होइन, माथिको पो त। आम्मामा, कहाँ पुग्यो दुई भाइ त? छोडिराखेर हिँड्यो त हौ। तुफान। दुई भाइ त्यहाँ पर पुगेछ। यस्तो दामी, मलाई त एकछिन गाडीले रोकेर पछाडि परियो नि हौ। यहाँ दिनुभयो चाहिँ अस्ति हाम्रो भाइ प्रवीणले ड्युटी गरेको जग्गा जाने बाटो यो चाहिँ उँभोको चाहिँ। तर खत्तम भएछ नि यहाँ त। अब अहिले चाहिँ हामी उँधो जानुपर्ने सोमबारे। आछु। स्पिड ब्रेकर पनि देखिनँ हौ, कस्तो सोलो डोलो अलकत्रैसँग राखेको पै। आम्मा, सानो सानो पुल मात्रै चारवटा कि कतिवटा काटिसक्यो हौ। कतिवटा त मैले भिडियोमा निकाल्नु पनि पाइनँ। ओहो हो, आम्मा, यस्तो डाँडातिर घर अन्त बनाउनु पाइन्छ, कति चाहिँ मजा आउँछ होला। यस्तो दामी लाग्दिन्छ नि त म यो जस्तो जग्गाहरू छ नि। खेतै खेत मात्रै छ हौ यता त, आम्मामामामा। खेतबारी मात्रै छ ऊ। हाम्रोतिर भैँसी देख्दैन, यहाँ भैँसी पनि छ ऊ, भैँसी। भैँसी, ए बाबा रे भैँसी। हाम्रोतिर पनि देख्नु त देख्छ कि 2 केजी, 3 केजी लिएको कराईमा भुटुवा लगाएकोहरू मात्रै देख्छ नि त। तर दुई भाइलाई भेटेँ, दुई भाइलाई भेटेँ, दुई भाइलाई भेटेँ, दुई भाइलाई भेटेँ, दुई भाइलाई भेटेँ। आम्मामा, हेर्नुहोस् न त्यो तल कस्तो दामी खेत। त्यो चाहिँ डल्लै जमिन मेरो हुनु भनेर लोभ गर्नु पनि मिल्दैन अर्काको। यहाँ त। ओ, welcome to Tharpu. ओ, थर्पु आइपुग्यो हामी। ठिकै छ, यहाँ पनि झन्डै देखिनँ स्पिड ब्रेकर अन्त। टक्कै थर्पु आइपुग्यो अब चाहिँ। आमा, यस्तो ओ, यहाँ पनि रहेछ स्पिड ब्रेकर। बुबुहरूले नगरेको चाहिँ मैले यादै नगरेको, यो पनि हेरेको थिइनँ। बिचरा एकजना आन्टी झन्डै लड्नु भयो। सिक्दै रहेछ त्यहाँनिर। ओइ, कस्तो तारहरू तान्दै रहेछ नि त यहाँनिर कि, मैले देखिनँ नि त हौ, झन्डै ठोकियो, झन्डै ठोकियो। ठक्कै बुबु पनि आयो त्यहाँ रोक्नु, अर्को स्कुटीमा आउनु, तार पनि तान्नु, मैले नदेख्नु, यसरी टाइमिङ मिलेन। यी यस्तो छोटो छोटो पुल त अन्त अलिअलि नाघिसक्यो नि त। यो पारिको यस्तो दामी देखिरहेछ नि हौ, खेत कस्तो दामी बसिरहेको खेत हो, लोभै लाग्दो। तर जाडो पनि निकै बढ्दै गयो त, जम्पर मात्रै लगाएर आइएको छ। माघिन्जेल हुन्छ होला हौ चिसोले आज। आमामा, तर रोड चाहिँ अलिक सानो सानो आयो यहाँनिर चाहिँ। बोजेक आइपुग्यो भनेर भन्छन्। रमाइलो खेतहरू आउँदै थियो, अहिले त फेरि एकदमै बिरमाइलो जङ्गल घारीतिर पुग्यो त। के हो यो त अन्त? आमामामामा। हैट। भने नि यस्तो पुल त कति नाघ्यो नाघ्यो, अनगन्ती। अब त गन्नु पनि छोड्यो कि, चारवटा कि पाँचवटा त गन्यो, त्यहाँदेखि त खोइ कति पुग्यो पुग्यो अहिले त। अब गन्दिनँ। यस्तो मजा आइरहेको छ कि यहाँनिर आफू हिँडेको। अब स्कुटीमा हिँड्दा चाहिँ यस्तो जाडोमा पनि, त्यो पनि हातमा ह्यान्ड ग्लोभ्स छैन, अचानक हिँडेको, तर पनि यस्तो रमाइलो भइदिइरहेको छ। आमामा, यस्तो दामी। यहाँ रहेछ है, देनपाम बर्से सबै सबै उयोहरू चाहिँ। के हो, यहीँ हो क्या आउनुपर्ने खास?
यहीँ हो कहाँ हो? सोमबारे आइपुग्यो त। सोमबारे त ऊ 9 किलोमिटर देखाउँदैछ त। स्किट खायो मेरो टायर, स्किट खायो पुरै। विशाल भाइले कल गरेर यस्तो दामी जग्गा देखाउनु पाइनँ नि हौ, स्कुटीमा कुदेको कुदेको यस्तो दामी चौरामको जस रमाइलो भयो। फोन आएर अलिकति बिचको कुराहरू चाहिँ देखाउन सकेन, तर पनि मजाकै फिल भयो। बजारमा कता अरे बुबुहरूको त्यो सामान दिनुपर्ने चाहिँ welcome मात्रै छ त। मुनि के हो के देखाएको छ नि त। ए बजार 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 मजा आइरहेको छ तर जे होस् सानो बजार आइपुग्यौँ है। यहाँ कता हो रोक्नुपर्ने जस्तो छ कुरा बुझ्दा त। अब कुरा सक्यो यहाँनिर त सामान दिउँ। खोइ हाम्रो बुबुको जेठुको दाजु बाउ भने को चिन्नु पनि सकेन। चार मेरो स्कुटी देखेको थिएन सरहरूले। अनि यो त के हुँदैछ हौ, काम कडा हुँदैछ नि। आइया जग्गा त दामी रहेछ तर यहाँनिर जे होस् रमाइलो लाग्यो, दामी दामी। आम्मामा, जग्गाहरू त राम्रो, घरिघरि रोड भेट्दैछ राम्रो। अछु जाडो भयो। यस्तो दामी जग्गा छ अन्त जग्गै देखाउनु नपाई कुदेको कुदेको भयो त हौ यो त। पुरा स्पिड उडेको उडेकै उडेको उडेकै। जग्गा फेरि रोड फेरि त्यस्तै भेट्छ यहीँ चाहिँ हो। कुकुरले बिचरा मलाई भुक्दैछ त्यहाँनिर माया लाग्दो तरिकाले। आम्मामा, घरिघरि रास्ता भेट्छ फेरि त्यो नास्ता जस्तो।
अरे कहना क्या चाहते हो?
अम्ला भाँचिन आँट्यो चिसोले।
म्युजिक।
अम्ला भाँचिन आँट्यो चिसो भएर। खै यस्तो ह्यान्ड ग्लोभ त छ कि मेरो पुरानो भए पनि लगाउँ भन्दाखेरि फेरि फोन थिच्नै प्रब्लम हुन्छ नि त मेरो यहाँनिर भिडियो गर्ने। यहाँ दिनु बजे दामी पिच गरेको रहेछ है तर। आछु हाम्रो प्रदीप कस्तो गाडी त देख्दैछ तर होइन रहेछ हुनु चाहिँ। अब चाहिँ अलिकति स्पिड कुद्नै पर्ला जित्नुको लागि। ए होइन रहेछ प्रदीप त। ए अघि तल भेटेको भए पो रहेछ हाम्रो प्रदीप सेम। नसोचेको दिनमा आज सोमबारे गएको है लु यो अहिले बेलुकाखेर ठोट भिडियो गर्नु पनि यति बेला। आमामा, भिडियो पनि आज त अन्त के स्कुटीमा हिँडेको मात्रै होला जस्तो छ। आछु आछु पुरा चिसो भयो त अन्त यो त मजा आउँदा आउँदै जाडोले त मर्नु भयो त। आमामा, कस्तो दामी जग्गाहरू हौ। यतै बसौँ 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 लाग्यो त हौ। जग्गा त दामी। 5000तिर एउटा मजाको घरेडी दिए त बस्ने थियो म यता।
अरे कहना क्या चाहते हो?
यति घुमेकोमा पनि खेत होइन, यस्तो दामी। आमामा सानो ठुलो गाडी आएन त हौ। बिचरा बलेरो साइड दिएको जस्तो लागेर आउँदै थियो, हामी आइदिएर बिचरा रड्डी भयो भन्छ त। ह्यान्ड ग्लोभ त लायो नि साथीहरूले त, आफ्नो त छैन अब। चिसो उयो फोन छुनुपर्छ र अन्त रड्डी हुन्छ है। एउटा त लगाइयो नि, एउटा हात खाली। आमामामा, यस्तो दामी खालको जाडो भयो भने नि आमामामामा खालको भयो त जाडो त। आम्बो चारवटा drum same to same. Drum होइन हौ, सिन्टेक्स हो, सिन्टेक्स केटा। ए अँ सिन्टेक्स के हो सट्टै निर्मल भेना सेम पो देखियो त हौ।
ओ मामा, ओ मामा, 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 मामा। आमामामा, बजार आइपुग्यो, बजार, बजार, बजार। तर चिसो पनि त हेब्बी नै छ नि त फेरि यहाँ त। हेब्बी नै छ, चिसो पनि हेब्बी छ, चिसो पनि हेब्बी छ। चिसो पनि त मान्नै पर्छ नि त। उकालो जाने बाटो चाहिँ सानो रहेछ तर यहाँ। ओ मा गटुरु ल, यहाँ हो। हौसी खेल्दै रहेछ यहाँनिर चाहिँ मजाले। आमामा, हौसी खेल्नेको दाँत त सानो छ नि त। यस्तो भइरहेको छ अन्त यहाँ पो गर्छ। हँ? बल्ल बल्ल आइपुगेँ बुबुको काममा। मेला लागेको रहेछ। मेरो भतिज केटाले स्कुटी जितेर लाने भन्छ। लु, उ यहाँ रहेछ चिया खाने। कि ए, चाउमिन मात्रै भयो क्या त्यहाँ त। ऊ बुबु माथि खेल्दैन घडी? घडी जितेन।
3 and 8, 38, 3 र 8, 38।
डरै चल्दो रहेछ नि त हौसी त अन्त।
79 and 80. And 80. House is correct. House is
आमामा। यो चाहिँ सोमबारे बजार हो। सोमबारे बजारमा बुबुले चाहिँ यहाँनिर भिडियो गर्दैछ।
And the scooty with 5000 rupees. हजुरहरूलाई विनम्र निवेदन गर्दछु।
सबै फोटो खिच्नेको धुनमा मात्रै छ त हौ।
पनि नगर्नुहोस्, छक्का पन्जा। 6 and 5, 65, 6 र 5, 65। 17, 23, 23.
स्कुटी पनि अर्कोले पार्यो है। गाडी आउँदैछ। छु, सोमबारेको मेन काम पनि सके।
के भएको रे बुबुको? 12 नआएर के नभएको रे?
12 नआएर मिलेन। देख्दैन रहेछ तर लाइटले।
यहाँ तपाईँको 12 नआएर है।
12 यहाँ थियो त अन्त।
12 त नम्बर आएन नि त, नभए चाहिँ स्कुटी आइगएको।
उडाएर माथि लाँदा मिल्दैन अन्त।
एउटा एन्टर्क टाई भयो नि त। स्कुटी नै लग्यो भने चाहिँ काट्नुपर्छ बन्चरोले हो। आम्मामा। आम्मामा, अब चाहिँ हामी सोमबारे बजारबाट पनि फर्केको। तल दरमदेनमा चाहिँ निक्लिनु पर्ने भयो म चाहिँ। यहाँनिर खेल्न चाहिँ आइसक्यो, एकजनाले स्कुटी पाऱ्यो। स्कुटी त यो भन्दा अलिक बेसी टिकट कटाउँदा हुन्थ्यो नि। आम्मामा, जाम भएछ त हौ यहाँ त अन्त। यो गाडी चाहिँ अलिकति साइड गर्नु पर्थ्यो नि। आम्मामा, जाम पुरा भयो। के सर हो? अब चाहिँ रात पर्यो, आजको भिडियो खासै इन्ट्रेस्टिङ भएन। यहाँ बुबुको चाहिँ आफन्त अरू उहाँको साडदाजुहरूको घरतिर यसो आउनु भएको छ सानो काम लिएर। अनि माथि यहाँ सोमबारे बजारमा हौसी पनि खेलाउँदो रहेछ र चाहिँ हौसी खेल्नुभयो। अन्त नम्बर पनि राम्रै मिल्दै थियो उहाँको चाहिँ रहेछ। म त आउँदैन पनि, खेल्नु जान्दिनँ पनि। अन्त 12 नमिलेर चाहिँ स्कुटी परेन। अन्त अर्को दुईजनाले पार्नुभयो। एउटा एन्टर्क स्कुटी रहेछ, प्लस 5000 क्यास रहेछ। अन्त त्यसमा चाहिँ दुईजना टाई भयो। अनि भिडियो चाहिँ आजको खासै त्यस्तै मात्रै भयो। अब रात परेकोले गर्दा अघि आउनेसम्म मात्रै भयो। अब यस्तै यस्तै भयो आजको भिडियो। यो भिडियो लाउँ कि नलाउँ भनेर सोचेको छु। अब हेरौँ, भरे गएर सल्लाह गरेर विचार गरेर भिडियो हेरेर मात्रै गर्छु, किनभने हेर्नु तपाईँहरू जतिजनाले हेर्नुहुन्छ बोरिङ हुन्छ भनेर। हेरौँ भिडियो बोरिङ टाइपको छ भने म हाल्दिनँ। अब दुःख सुख राम्रै छ भनेदेखिलाई हाल्छु, हेरौँ कस्तो हुन्छ। अब चाहिँ भिडियोलाई अफ गर्ला जस्तो छ, एकैचोटि तल गएर अन गर्छु।